25वटा फाइल जो रवि लामिछानेको पालोमा र नारायण काजीको पालोमा खोलिदिने हो भने त्यो फाइलमा कमसेकम 60% नेताहरू भित्र जाने फाइल छ क्या। त्यो गिरी यस्तो बलियो बलियो फाइल छ त्यहाँ, गिरी बन्धु, भुटानी शरणार्थे, अनि टेरामेक्स भन्ने त्यत्रो हिट छ, त्यो टेरामेक्स पनि त्यही छ, Ncell, Omni, white body, narrow body, बाल मन्दिर जग्गा, यो विभिन्न खालको सबै त्यही छ क्या। त्यो फाइल रेडी बनाएको छ, त्यो फाइल खोल्नलाई किन रोकिराखेको छ? सबैभन्दा पहिले त यहाँ भाइले चाहिँ 700 जना भनेको छ, अब भाइसँग लागेर अर्को 50 जना जेनजी भयो भने त्यो 2200 जना आउँछ। 2200 जनामा 1500 जना होइन 1000 जना मात्रै हाम्रो घाइतेहरू काठमाडौँ भ्यालीमा छ भने त्यो 1000 जनाले सर्लक्कै घेर्न जाने कहाँ हो भने यो जुन आयोगमा अख्तियारमा गएर घेर हालिसकेपछि ल यो फाइल सर्र खोली पाउनु पर्यो। नम्बर 1 त्यहाँबाट सुरु गर्नु पर्यो। सकेन भने मोहन कुमार राई अब कसको आँखामा पट्टी बाँधिया छ कि यो फाइल खोल्दैन? कसको फोर्स आएको छ त? हिजो त केपी ओलीको फोर्स आउँथ्यो, सेरेको फोर्स आउँथ्यो, यसमा चाहिँ प्रचण्डको फोर्स आउँथ्यो, अब त छैन। ती मान्छेहरू सबै आफ्नो ठाउँमा चाहिँ पाखा लगाएर डम्पिङ साइडमा गइसकेको छ भने तिमीलाई कसैको केही पनि रोक्दैन, अब सुरु गर भन्यो। होइन सक्दैन, खुट्टा काम छ, गाह्रो छ भने ल छोडिदेऊ नि त, इज्जतका साथ छोडिदेऊ। हामी प्रेम सन्जेल भन्ने मान्छेलाई लगेर त्यहाँ चाहिँ अख्तियारमा के त भर्ना गर्छौँ। अझ प्रेम सन्जेल भन्दा खतरा कोही हुन्छ भने तपाईँ पनि आउनु होला क्या, उहाँलाई पनि लगेर राखिदिन्छौँ। यो काम कसले गर्नुपर्छ? जेनजीका घाइते र मृतक परिवारले आएर, उहाँहरूलाई छ है यो अधिकार चाहिँ, फेरि उहाँहरूको यो अधिकार, उहाँहरूले आएर यो काम गर्नु पर्यो। यसमा कहाँ कहाँ संयम अप्नाउनु पर्ने, भाइ बहिनीलाई कता कता पानी खुवाउनु पर्ने, के के गर्नुपर्ने, त्यसको लिड भूमिका म निभाइ नै हाल्छु, त्यसको लागि टेन्सनै छैन। मिडिया साथीहरू त्यहीँ आउनु भइहाल्छ, त्यो टेन्सनै भएन। अब यो कुरा चाहिँ मेन कुरा, अब यसलाई एकदम डेप्थमा लानु पर्यो। अनि अर्को कुरा भनेको चाहिँ जस्तो चुनावी प्रक्रिया क्या, अब यो पनि त खाना पाकिरहेको छ, चुनावी प्रक्रिया क्या। अब दिनेशले के भन्यो, 6 महिनामा चुनावमै जाने यो सरकार हो भने 84मा चुनाव त आइहाल्थ्यो, चुनावको मलाई हामीलाई के हतार छ होइन? चुनावमा हतार हामीलाई छैन, चुनाव गर्न रहर छैन भन्यो होइन। उहाँहरूले इमान्दारीका साथ चुनाव गर्छ नै भन्यो भने अब गर्न त दिनु पर्यो, फेरि हामीले त रोक्न त मिलेन, किनभने उहाँहरू त चुनाव गराउने भनेर भनेको छ प्रधानमन्त्रीले पनि, सबैले जानु पर्ने। अब एउटा कुरा के छ भने सबैभन्दा पहिला चुनाव गरेर रिजल्ट चाहिँ एमाले र काङ्ग्रेसको हातमा गयो भने सबैभन्दा भस्म खरानी को को हुन्छ? हिसाब किताब गर त। त्यो बालेन होला, रवि लामिछाने त यसैभित्र छ, उसैभित्र उसलाई नै गाह्रै होला, हर्क सम्पाङलाई होला, त्यसपछि कुलमान दाईलाई होला। अनि कुलमान दाईले यत्रो स्ट्राटेजी बनाएको मान्छे, कुलमान दाईले यत्रो वर्ष लाएर यत्रो मेहनत गरेर आफ्नो नाम राखेको मान्छे, अब साँच्चीकै कुलमान दाई त्यो रिस्क मोलेर त्यहाँ मन्त्री हुन गएको त पक्कै पनि होइन। किनभने कुलमान दाईले हामीसँग पनि भनेको छ कि जानुभन्दा 2 घन्टा अगाडि हामीसँग छलफल गर्नु भएको छ, कस्तो खालको रोडम्याप बन्दैछ, कुन तरिकाले उहाँहरूले लाँदैछ, त्यो सबैको स्टडी गरिसकेपछि मात्रै म त्यहाँ मन्त्री पद ग्रहण गर्छु, नभए मलाई मन्त्री बन्न हतार
पनि तलमाथि हुन दिन्न म। सबैको अगाडि म चाहिँ काउन्टिङ गर्छु, आउनुहोस् तपाईँहरू पनि होइन, मेरो लाइभमा आउनुहोस्, म काउन्टिङ गर्छु भनिरहेको।
छैन। धेरै कुरा सोचेर उहाँहरू चारजना बिचको छलफल भएर त्यसपछि यस्तो तरिकाले चाहिँ हामी अब जाने भनेर कुलमान दाई त्यहाँ मन्त्री हुनुभएको हो। अहिले म यतापट्टि हाम्रो महावीर पुन दाईलाई त अब के भन्छु भने उहाँ एकदम स्पष्ट मान्छे, सोझो सिधा तरिकाले जानु भएको छ होइन। अब उहाँ चाहिँ अहिले चाहिँ मलाई कस्तो लाग्छ भने 6 महिनासम्म उहाँले हँसाएर मात्रै राख्ने क्या, यता फर्किँदा पनि हाँस्ने, उता पनि हाँस्ने, काम चाहिँ के गर्नु थाहा छैन मलाई होइन। उहाँ चाहिँ म हरिबहादुर जस्तो क्या, बिचरा एकदम सलक्क गर्छ, जे बोले पनि हाँस मात्रै उठ्ने गरी गर्नुभएको छ, त्यो पनि ठिकै छ। अर्को कुरा भनेको अब उहाँहरूले 6 महिनापछि चुनावमा गयो, रिजल्ट चाहिँ एमाले र काङ्ग्रेसमा आयो भने हामी सकिन्छ भने उहाँलाई थाहा छैन है। दिनेशलाई मैले भनेको। अब यहाँ के हुँदैछ भने भित्रको रणनीति राम्रो होला जस्तो छ उहाँहरूको है। आज एउटा मिडिया ट्रायल भएको छ, एकदमै मिडिया ट्रायल भएको छ। यहाँ के आयो भने बालेन, कुलमान, रवि लामिछाने तिनवटा टाउको आएको छ, यो तिनवटा टाउको एक हुने छ भनेको छ क्या। यो मैले अघि भनेको कुरालाई जोडेर ल्यायो भने यो एकदम 100% नै हो। यो तिनवटा टाउको एक हुनेवाला नै छ। कसले छोड्ने कसले नछोड्ने त्यो तिनीहरूको कुरा हो, त्यो उनीहरूले मिलाउला, हामीले होइन। हामीले त यहाँ एउटा चाहिँ यसो वैचारिक कुराहरू मात्रै गर्ने हो। तर त्यो तिनवटा भएन भने उहाँहरू त खरानीवाला हुनेवालामा छ। अब बालेनले मात्रै पार्टी खोल्यो हुनेवाला छैन। र रवि लामिछानेको पार्टी, रवि लामिछानेज्यू भित्रै हुनुहुन्छ, त्यो कहिले छानबिन गर्ने कहिले निड्यान लिने, उहाँको नेतृत्व को लिएर आउने त्यो पनि थाहा छैन। अनि त्यसपछि हर्क सम्बाङज्यू उता धरानमा बसेर ट्याउ ट्याउ गराइराख्नु भएको छ, उहाँको के हुने त्यो पनि हिसाब किताब छैन। भनेपछि यो चारतिरबाट चारजना आउँदा त हुँदैन। त्यही भएर उहाँहरूको दह्रो मेकानिजम सेट चाहिँ मलाई लाग्छ भएको छ नै त्यहाँ। यो 6 महिनाभित्रमा उहाँहरूले निर्णायक भूमिका उहाँहरूले खेलेर एउटा पार्टी भएर उहाँहरू आउनुहुन्छ है। यसमा कसैले टाउको ठोक्नु पर्दैन, न राजसभाका साथीले टाउको ठोक्नु न कसले टाउको ठोक्नु, उहाँहरू युनाइटेड भएर त्यहाँ आउनुहुन्छ।
एकदमै
आएर सारा नेपालीको शक्ति उहाँहरूमा केन्द्रित गरेर जेनजी भाइका टिमहरूलाई पनि उहाँहरूले सहकार्य गरेर के के गर्ला उहाँहरूको कुरा हो। त्यसो गरेर आइदियो भने वास्तवमा अरू पार्टीहरू भित्तामा पुगेर उहाँहरूले यो देशलाई चाहिँ एकचोटि अगाडि मजाले लान्छ। 5 वर्ष गृहमन्त्री, 5 वर्ष प्रधानमन्त्री, को पार्टीको अध्यक्ष हुने, यो सबै उहाँहरूलाई छोडिदियो, उहाँले गर्ने कुरा हो। यो गर्यो भने एकदम अबको विकल्प त्यही नै हो जस्तो मलाई लाग्छ होइन। नत्र भने चाहिँ
एकदमै एकदमै दाइ, एकदमै दाइ। यस्तो छ, अब यो विषयमा चाहिँ के छ भने पार्टी यिनीहरू साथीहरू एक हुनैपर्छ, यो नभएर हुँदैन, हुनैपर्ने हो। र अर्को कुरा जस्तो तपाईँ यहाँ लाइभ चलाउँदै गर्दाखेरि मानव दिनेश साउलले कसैलाई अभद्र शब्द भन्यो अथवा गाली गर्यो अथवा केही नराम्रो बोल्यो भने तपाईँ पनि यसको त हिस्सेदार हो नि त। सुरुमा त तपाईँलाई बोला तपाईँको घरमा कतिजना थिए भनेर चाहिँ तपाईँबाट चाहिँ तपाईँले तपाईँको प्रवक्ता होला अथवा तपाईँको घरको कुरा आन्तरिक कुराहरू होला, छोरा होला अथवा छोरी जाने होला अथवा के जाने होला, तपाईँको होला नि त हो। पार्टीको आधिकारिक निर्णय त्यो होइन, तर पार्टीको आधिकारिक निर्णय चाहिँ के हो त भन्दा स्पष्ट बुझ्नुपर्ने साथीहरूले यो आज मात्रै होइन, जेनजी भाइहरूको जुन आन्दोलन पश्चात यो राजनीति उथलपुथल भयो, डे वानदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको साथमा छ भने त्यो सरकारमा को छन् त भन्दा कुलमानजी छ, बालेनजीका आफन्त छन्, सबै छन् भने उहाँलाई समर्थन नै हो यो भनेको। अर्को कुरा के रह्यो भने तपाईँको जस्तो पार्टीमा के अरे सभापतिका लागि, सभापति त यति लोयर छ हाम्रो त, उसले त्यो पहिले नै भनेर आएको छ, म त कहाँ कहाँ झुक्नुपर्छ, के के गर्नुपर्ने, म देशै छोड्न तयार छु त, म देश बाहिरै जा भन्नुहुन्छ म जान्छु भनिसकेका मान्छे उसले चाहिँ त्यो पदको लागि लडेकै छैन एउटा कुरो। भोलि अनि अर्को कुरा, एकपटक कुलमान्छेलाई बनाइसके पछाडि अर्को पटक कि महाधिवेशन हुँदैन र 5 वर्षमा त फेरि महाधिवेशन होला नि त।
अनि
अनि महाधिवेशन भएपछि रवि लामिछानेले फेरि पछि चाहिँ काम गर्छ, रवि लामिछाने उम्मेदवार जो जो उम्मेदवार जो जित्छ आउँछ त, तनावै छैन नि त्यहाँ, सजिलो पाएको छ क्या त्यहाँ। त्यही भएर चाहिँ हाम्रो भन्नु खोजेको के भने आजको भएको चाहिँ कुल
सजिलो अहिलेको 6 महिनाको विकल्पको लागि 6 महिनापछि साँच्चीको उहाँको मुद्दा तुरुन्तै टुङ्गो लाग्यो, निट एन्ड क्लिन साबित भयो, उहाँ आफ्नो सभापति उहीँ लिन्छ नि, अनि गइहाल्छ नि, उहाँ नै जान्छ नि सभापतिमा।
अनि त्यही त नि, त्योमा ठुलो कुरै छैन, ठुलो केही कुरै छैन यो। अब समर्थक साथीहरूले चाहिँ के हो भने कोही अजय दाईको समर्थक होला, कोही त्यहाँनिर चाहिँ रवि दाईको समर्थक होला, कोही फलाना भनेपछि कतिले त यहाँ अजय श्रेष्ठ नै त्यो राजनीतिक पार्टी सभापति बन्नुपर्छ भन्ने होला नि त, भन्ने होला नि त।
अनि
अनि त्यो भन्ने भन्दैमा चाहिँ हामीले धेरै उस गर्नुपर्ने कुरा छैन, त्यो एउटा संस्था हो, संस्थामा चाहिँ आधिकारिक तपाईँको जस्तो
त्यो अब यहाँ पीडा चाहिँ के हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका त्यो साथीहरू भर्खर कोही केन्द्रीय सदस्य हुन लागेको थियो होला, कहिले कत्रो रोटी पेलेर यत्रो मिहिनेत गरेर कुन चाहिँ आएर यहाँ सभापति भनिदियो भने हाम्रो त पानीमा गयो भन्ने पनि छ क्या। तिनले चाहिँ विरोधै गर्छ,
होइन दाइ, त्यस्ता त्यो फटा त्यस्तालाई त सब लखेट्ने भने त्यस्ता त
त्यो तिनले चाहिँ विरोधै गर्यो। तर हामीले चाहिँ जो आइदिए पनि हुन्छ, देशै बनाइदिए हुन्छ हाम्रो लागि, अरू केही चाहिँदैन भन्ने मान्छे चाहिँ हामी हौँ।
बस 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 यही छैन।
अरू कुरा तपाईँहरूको कुरा सुन्दैनौँ। अब ल माधुरीजी है, तपाईँ धेरै बस्नु, तपाईँको दुई शब्द सटक्क राख्नु त, के के कुरा के के कसो हो भनेर। डायमन्डजी केही बोल्नु छ भने तपाईँले।
हजुर हजुर हजुर, नमस्ते नमस्ते, सबैजनालाई नमस्ते।
नमस्ते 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 नमस्ते।
अभिषेक भाइ सन्चै छौ? बिचरा गाह्रो भइराखेको छ है, गर्दै गर्दै बोलिराखेको छ। अब खै कहाँबाट सुरु गर्ने हो भनेको जस्तो हुन्छ हौ मलाई त, खै के भन्ने के नभन्ने भनेको जस्तो के भनेको। अब अरू अरू राजनीतिक पक्षको कुरो भन्दा पनि अभिषेक भाइलाई अगाडि राखेर तपाईँले अघि पढेको लेटर मजासँगले सुने, ध्यान दिएर सुने, एकदमै गम्भीर तरिकाले र राम्रो विषयवस्तुहरू उत्थान गरेर लेख्नु भएको रहेछ।
हामी जस्तो जनतालाई झुक्क्याउने होइन, दिमाग डाइभर्ट गर्ने होइन। अनि अर्को कुरा, हरेक ठाउँमा आज सम्माननीय प्रधानमन्त्रीज्यूको पनि भाषण सुनि, त्यो 1 मिनटको लास्ट कति मिनट थियो लास्टमा, हाम्रो मेन उद्देश्य चुनाव गराउनु नै हो, बस दललाई चुनावमा चाहिँ सहभागी गराउनु हो, यही नै आयो। भनेपछि यो सुन्न पनि हामीलाई मनै छैन क्या। चुनाव 84 भइहाल्थ्यो त, राम्रो तयारी हुन्थ्यो, विदेशका साथीहरू पनि पर्सि मजाले चाहिँ तयारी गर्दै थिए। अब यो 82मा जाने कि नजाने, हुने कि नहुने भनेर तनाव भएछ यहाँ। अब जाने कि नजाने, पर्सि साँच्चीकै भन्ने हो भने त काङ्ग्रेस एमालेका साथीहरू चाहिँ अब यो फाइदा छ उहाँहरूलाई, एकदम फाइदा छ। यदि चुनाव चाहिँ पर्सि हुने हो भने काङ्ग्रेस एमालेलाई सरासरी ठुलो पार्टी बनाउने चलखेल हो भने चाहिँ म चाहिँ यतातिर पो सोचिरहेको छु त। म त कसरी भने 84मा हुन्थ्यो भने एटलिस्ट कम्तीमा पनि धेरै युवा साथीहरू चाहिँ नेपाल आउँथे क्या। अब अहिले यो यहाँ चाहिँ ठ्याक्क छुट्टी भने बेला पनि मिल्दैन, हेर्नुहोस्, पासपोर्ट पनि दिँदैन होइन, हरेक कुरा समस्या छ नि त विदेशबाट आउनु त। त्यही अनुसार प्लानिङ मिला भयो अलिकति चाहिँ त्यो बेला चाहिँ केही न केही परिवर्तन ल्याउँछु भनेर हामी पनि खुद भित्री मनबाटै भनिरहेको थियौँ। अब यो चाहिँ बिचमा ल्याएर 6 महिनामा चुनाव गराइदिने र अब 6 महिना चुनाव गराउँदै गर्दा केही साथी त आउलान्, तर सबै आउन सक्ने हालतमा छैन। यो सरासरी चाहिँ हेर्दा काङ्ग्रेस एमाले माओवादीलाई कतै मिलेर चाहिँ भित्र हामी यसो गर्छौँ भनेर फेरि पहिला पहिला काङ्ग्रेस एमाले माओवादी सरकारमा हुँदा एमाले मेरा फाइल खोल भने जस्तो, काङ्ग्रेस प्रतिपक्ष हुँदा मेरा फाइल खोल्या भने जस्तो, तिनटै बाउ छोरा एउटै बाउका तिनवटा छोराछोरी तिनवटा छोरा जस्तो आपसमा लडे जस्तो गर्ने, बेलुका भएपछि चिया कपमा है प्रचण्ड मैले आज यो भने त्यतातिर चाहिँ ट्याक्क मिलाउनुहोस् है, जनतालाई त झुक्क्याउनै पऱ्यो भने जस्तो खेल पो भइरहेको हो कि भन्ने डर पो लाग्यो मलाई त साँच्चीकै भन्ने हो भने। अब जेनजी
अबिन भन्ने देखेन भाइ, अबिन देखेन है, अबिन देखेन।
अब यहाँ जेनजी भाइहरूको चाहिँ धेरै जसोको अब ना के अरे चाहिँ भोटर लिस्टमा नामै छैन हेर्नुहोस्। अनि जो चाहिँ परिवर्तन
मैले इन्भाइट गरिसकेँ दाइ।
जुन चाहिँ मेन परिवर्तन चाहने युवाहरू हो उहाँहरू चाहिँ विदेशमा छ। 84मा चाहिँ मजाले तयारी गरेर चाहिँ ल केही न केही परिवर्तन निमित्त एकचोटि बिदा नै छुट्टी नै अभियान नै चलाएको छ नि त देशका लागि भनेर चाहिँ खुब आउँला यताउता केही न केही गरौँला भनेको लास्टमा यो 6 महिनामा ल्याएर चुनाव गर्ने हुने रे भनेर लगाइदियो। भनेपछि त काङ्ग्रेस एमालेका माओवादीका साथीहरू त जति पनि कार्यकर्ता समर्थक छन् उहाँ त नेपालमै छन् त, उहाँहरू त अलरेडी नेपालमा छ। सबैभन्दा बढी सङ्ख्यात्मक हिसाबले जोड्ने हो भने अहिले एमाले काङ्ग्रेस माओवादीकै होला नि ल अहिले पनि आजको डेटमा पनि भने यो सालमा यसरी चुनाव गराउँदै गर्दा त उहाँहरू ठुलो पार्टी हुने स्वतः छ त, जतिसुकै मिले पनि। अझ उस्तै पनि आज भनिसक्नु भयो केपी ओलीले त भन्नुभयो होइन, लास्टमा के भन्नुभयो भने हामी लोकतन्त्र चाहने र जति पनि ठुला पार्टी छौँ एक पनि हुन सक्छौँ भनेर अन्तमा एउटा शब्द सुन्नु भएको छ कि छैन? उनीहरू एकै हुन्छ त, एकै भएर पनि उनीहरू तिनटैले पार्टी चलाउँछ, पछि सरकार चलाउनु उनीहरूले नै हो भने। अनि अर्को कुरा केपी ओलीजीले के भन्नुभएको छ भने यो सरकारले काम गर्छ गर्दैन थाहा छैन, जेनजीका नाममा कति लुटतन्त्र के के मचाएको छ तिनीहरूको हिसाब त हामी पछि सरकारमा गएर गर्छौँ भनेर सुन्नुभयो होला होइन। भनेपछि यति थ्रेट आइरहेको छ। त्यस कारणले गर्दा यो के छ भने साथीहरूलाई चाहिँ अहिले चुनावमा चाहिँ अब एकदमै समस्या चाहिँ आएकै छ हेर्नुहोस् है, यो कसरी म्यानेज गर्ने हो। अब यसलाई चाहिँ भाइहरूले चाहिँ विशेष गरी हामीले चाहिँ तपाईँहरूले चाहिँ एउटै मुद्दा के हो भने यसलाई अझै पनि दबाब दिएर अझै भने के के गर्नुपर्ने हो क्या गराएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नै बनाउन सक्यौँ र अनि यी भ्रष्टाचारीहरू जो चाहिँ खुलेआम भनौँ न अब चाहिँ नि केमा बनाइदिन्छौँ भने आज सामाजिक सञ्जालमा के के बनाइदिन्छौँ भने सुन्नुभयो होला होइन। अब यो कतिसम्मको यो के हो भन्न मिल्ने हो कि नमिल्ने हो, हामीले अस्ति अस्ति अलिअलि लेखा भरमा नि मुद्दा लाग्थ्यो, अहिले त किमै बनाइदिन्छु बालेनलाई त किमा होइन चटनी बनाइदिन्छौँ भनेर चाहिँ सामाजिक सञ्जालमा ओपन च्यालेन्ज छ हेर्नुहोस्। अब यो कस्तो हो, यो लोकतन्त्र हो के हो, यहाँ कि नियम कानुन छ कि छैन थाहा छैन है। त्यस कारणले यो एकदमै खतरा छ भाइ। अजय भाइ के अरे हाम्रो श्रेष्ठ ब्रदर, तिमीले चाहिँ अब म तिमीलाई के भन्छु त भने मैले हिजो तिमी भनिरहेको छु, त्यसमा चाहिँ नाराज नहुनु। यो कस्तो बोले तल बसे साथीहरूले नि ऊ भाइ भयो भएर मैले चाहिँ उसलाई तिमी भनेको, अरू तल बसे साथीहरूले कस्तो बोल्यो होला भनेर नसोचिदिनु होला है। मैले चाहिँ भन्नु खोजेको के भने तपाईँहरूले चाहिँ अब दबाब दिनु पर्यो, जसरी पनि दबाब दिनु पर्यो र यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नभएसम्म यो फेरि चुनावमा जाने कि नजाने भन्ने कुरा, अब चुनावमा त उनीहरू नै ठुलो हुने हो भाइ, ढुक्क रहो अभिषेक भाइ, उनीहरू नै ठुलो हुने हो है। त्यही भएर चाहिँ यसलाई चाहिँ कसरी हुन्छ कि चाहिँ अब चुनावै नगराउनेतिर लाग्ने हो कि त्यो यदि त्यस्तै पर्यो भने होइन, यसलाई चाहिँ चुनाव त 84मा भइ नै हाल्थ्यो है। यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। हाम्रो समर्थन छ, मेरो त साथ छ, फुल सपोर्ट छ। र अघि चाहिँ विशेष गरी म जोडिन कारण चाहिँ दाइलाई चाहिँ दाइ अक्क न मक्क हुनुभएको थियो सभापतिको विषयमा, राजसभाको अक्क न मक्क के बोलौँ यता र दायाँ र बायाँ हेरेला, म चाहिँ अनुहारबाटै थाहा पाइहाल्छ नि त मान्छे चाहिँ के बोल्ने, बोलौँ के भन्छ, खाऊँ के आफ्नो साललाई के नखाउँ के भन्थ्यो, म यो आउँदैन आउँदैन त्यस्तै भएको थियो उसलाई। अब बोलौँ आफ्नै मान्छे रिसाउला भनेर नबोलौँ, बोल्नुपर्ने बाध्यता छ होइन। त्यही भएर उहाँले आन्सर दिन जान्नु भएको थिएन त्यो बेला चाहिँ। त्यो कुरो के हो भने पार्टी सभा मेरो व्यक्तिगत कुरा पो रवि लामिछानेलाई समर्थन होला त होइन। रवि लामिछानेले त देशका लागि सोचेका मान्छेले त ऊ त त्याग गर्छ त, सकियो त, उसले त्याग गर्छ, उसले जो आए पनि ल चलाउ भन्छ, सकिहाल्यो त। मेरो व्यक्तिगत रूपमा पो रवि लामिछानेलाई भोलि पार्टीले चाहिँ निर्णय गरेर आएपछि मैले नमान्ने को हुन्छ र है। त्यही भएर चाहिँ आफ्नो विचार राख्न पाइन्छ, त्यो विचारमा अभिव्यक्ति
अब एकछिन तिम्रो कुरा त एकदम सकारात्मक छ, यो पार्टीकै कुरामा गर्दै जाउँ ल, ठिकै छ। अब हामी यो कुरा त अब भाइले घाइतेको कुरालाई के गर्ने, यो कुरा त्यो लामो छ, त्यो हामी त्यसमा त्यो पहिलो प्रायोरिटीमा गइराखेका छौँ। अब फेरि सेफ ल्यान्डिङ कसरी गर्ने पार्टीको कुराहरूमा पनि फेरि हामी आउनै पर्छ होइन। अब जस्तो जेनजी ग्रुपले के गर्छ, त्यो जेनजी ग्रुपको पनि आफ्नो एउटा ठाउँमा छ। जस्तो अहिले पार्टीसँग लड्नलाई पार्टी नै चाहिन्छ, सङ्गठनसँग लड्नलाई सङ्गठन नै चाहिन्छ क्या। अब यो सङ्गठन चाहिँ कस्तो भइदियो, हिजोको पार्टीहरू सबै एकीकृत भएर दुवै पार्टीहरू एउटा ठुलो शक्ति भएर बस्यो। अब यो ठुलो शक्ति भएको के कारण भने यो धेरै कुरा रवि